ल आमा औँसीको दिनमा चाहिँ आमाले बारीमा टक्क टुकुन टक्कन टुकुन गर्दैछ। अनि मैले चाहिँ ह्याप्पी आमा औँसी भनिदिइसकेँ आमालाई टिकटकहरूमा, टिकटकमा है, मैले टिकटकमा हेर्दामै त्यो चाहिँ आमासँग उस गरेको। ल अनि मेरो दिन सुरु भयो आज।
यस्तो सामान होइन,
पानी परिरहेछ बाहिर भन्न पाइयो। अनि
पहिलो त कस्तो थियो, यस्तो अनि यस्तो होइन, मजाले सामान।
यस्तो त्यो गरेर यता यस्तै सेवा यस्तो बाम्रिन्न, त्यो पानी पर्छ क्या।
हातै बाम्ने होला भोलि। 5 लाख आउँदैछ अन्त फेरि हातै
च्याट्ट गरेर च्याट्ट लगाएर म यहाँ छु है, पानी खाँदैछु अहिले, कफी खाएर होइन भनेको त ठुलै पानी पऱ्यो यार।
काममा आएको।
काममा होइन, त्यसले कफी खानै आएको हो कि। एउटा कुरा भन्नु त अहिले नेपालको के हो, पोखराको के हो, भोकलिस्टमा के हो, डेन्जर भोकलिस्ट हो?
म होइन, म उही पोखराको कार्यकर्ता हो।
अँ होइन अरे। तपाईँले खतरा होइन त, धन्दाइ पछिको होला त होला नि होइन।
धन्दा मेरो गुरु हो।
त्यसपछि हेमदाई पछिको त हो कि होइन पोखरामा डेन्जर मेटलमा।
कहाँ हो? छ अरू अरू पनि राम्रो राम्रो साथीहरू छन्।
हामीले चिनेको त भएर हामीलाई त्यस्तो खतरा लाग्छ नि त।
त्यो बाघ हो,
हेमदाले आफूले बनाउनु भएको मोमो है यो।
मैले बनाएको होइन,
हो हेमदाले अस्ति होइन त, हेमदाले तपाईँले बनाउनु भएको नि त मोमो।
फ्रोजन लिएर आएको हिजो सब
यहाँ हो कि हेमदाले अस्ति बनायो होइन त?
फ्रोजन भनेर अनि यहीँ भनेर गफ गफ हान्ने रेसिपी
ऊ रेसिपी दाइले बनाएको हो कि?
प्लास्टिकबाट बनाएको कि दाइले प्लास्टिकबाट लिएर फ्रोजनै त्यो घन अघि घन हान्दै थियो त्यहाँ, घन हानेर निकालेको होइन मोमो।
ल गुड मर्निङ, गुड मर्निङ सबजनालाई गुड मर्निङ। ल म अघि आमालाई पुऱ्याउन जान्न भनेको, दाइलाई पुऱ्याइदिएँ भनेको त्यहाँ दाइ आमा आफै यहाँ मलाई मै पुऱ्याउन पर्ने भयो है। अब चाहिँ अनि आज हाम्रो उयो पोखराको आज मिटिङ छ। अनि सबैजनालाई 10 बजे बोलाएको रहेछ, हाम्रो कार्य समितिकोलाई चाहिँ 9 बजे बोलाएको रहेछ। त्यो मैले अलिक बुझ्न सकेको थिएन यो कुरा चाहिँ। ल म आमालाई 8 बजे अहिले आमालाई ठ्याक्क पुऱ्याउँछु। उहाँ माथि लामा चौर हो कि पुऱ्याउने नि फेरि पुऱ्याएर अनि फेरि तु फर्किन पर्ने भयो नि त। अनि 9 बजेको आइज भन्छ त्यहाँ। ए हाम्रो समाजको ओसार पसार गर्ने बसियो रहेछ। ल अनि यता है हामी लामा चौर आइसक्यो, गण्डकी बोर्डिङ स्कुल भन्ने आएको अघि। यताबाट चाहिँ अनि हाम्रो समाजघर अलिक भित्रै छ क्या, टाढै छ। ल यो है पोखरा सेकुवा घर। किन 9 बजे बोलाख भनेर त्यहाँ काम गर्नेकै रहेछ यहाँ केटाहरू। हाम्रो कार्य समितिको गाइजहरू यिनीहरू सबै। सेटअप यही हो, सेटअप भयो, फिक्स भयो होइन। सन्जु दाइ उपाध्यक्ष है दाइ हाम्रो, फेरि भनिदिनु पऱ्यो नि त क्यामेरामा।
मैले यो हेरेर भन्नुपर्छ, मैले भ्याएपछि म तिमीलाई दिन्छु यो।
अब चाहिँ वकिलको आज यहाँ थोरै भाषण सुन्नुपर्छ।
तिमीले चाहिँ यसमा सबैलाई स्याम्पल पिस आएको थियो है, स्याम्पल आएको थियो अनि हजुरलाई अनि हाम्रो साथीको उहाँ नै हुन्छ है फेरि प्रोडक्सन चाहिँ।
ओ
राम्रो छ दाइ।
त्यो लोगो त्यो चाहिँ ठिक छ नि।
यो फेब्रिक चाहिँ आउँदैछ दाइ, यो फेब्रिक आउँछ।
यही फेब्रिक आउँदैछ। नाइस, ल thank you, thank you.
ल केटाहरू आयो आयो आयो, ओ मागरक्स। ल ल नमस्ते नमस्ते नमस्ते, आराम हुन्छ? तपाईँ अघि थिएन त म जाँदाखेरि त्यहाँ। ए
Yes, Antim, we are here finally, guys.
हो फाइनली हामी।
अलिकति सरसफाइले ढिलो भयो, त्यसको लागि क्षमा चाहियो।
अनि कस्तो भयो त नि सरसफाइ दाइ?
राम्रो भयो, ठिकै भयो, रमाइलो भयो, राम्रो भयो।
राम्रै भयो दाइ भनेपछि होइन? ठिक छ दाइ। ल ल आज चाहिँ अब यहाँ के भयो, के हो अरे, के अरे दाइ यहाँ चाहिँ ओरिएन्टेसन के अरे?
ओरिएन्टेसन चाहिँ वी पोखराको आज विशेष गरी चाहिँ पहिलो मिटअप पनि हो कार्य समितिका मान्छेका होइन, र केही ओरिएन्टेसन चाहिँ के ब्रिफिङ चाहिँ होला होइन, why for we Pokhara होइन, why needed भन्ने होला होइन, अनि यसले के गर्छ भन्ने कुराहरू होला होइन, त्यो अब्जेक्टिभका कुराहरूदेखि लिएर होइन, यसले फर्दर अरू होइन के के मोमेन्टमा चाहिँ यसले अझ फराकिलो रूपमा हेर्दैछ भन्ने कुराको अलिकति यहाँ चाहिँ क्षति के अरे अभिमुखीकरण कार्यक्रम चाहिँ रहेछ।
हजुर हजुर हजुर
सो हामी फाइनली यहाँ आइसक्यौँ नि अन्तिम।
हजुर दाइ हजुर।
यस
हाम्रो दावा भाइ पनि आइपुग्यो। ल
यस दावा, welcome, नमस्कार जुझारु मेरो भाइ, वडा नम्बर 7 को
ब्याङ ब्याङ टाइम ल्याएछ। ल ल
welcome भयो पोखरा। यसलाई ऱ्याम्पमा हिँडाउनु पर्ने हो कि?
ल भाइ।
एकदमै ऱ्याम्पमा हिँड्नको लागि पनि तयार छ एउटा मेरो कर्णधार।
मिस्टरहरू सबै उयो पोखरा बनाउने फेसन सो नि गरिदिने कि।
ए के अरे यहाँ चाहिँ नि अब यो उमा चाहिँ नि सेकुवा हाउसमा चाहिँ नि केटी जाने ठाउँमा पोथी रहेछ होइन, अनि केटो जाने ठाउँमा चाहिँ नि भाले रहेछ कि।
पोथी। खै भाले देखेँ नि।
अन्डा पनि राख्नु पर्ने हो।
यहाँ बिचमा अन्डा राख्न पर्ने थियो। चल्ला निस्किन लागेको अन्डा कि दाइ है। खुसी भाइ, मोहन भाइ, welcome welcome. छोडिदेऊ अहिले यो कुरा छोडिदेऊ, अहिले यो कुरा छोडिदेऊ। छोडिदेऊ, छोडिदेऊ यो कुरा, पछि पछि हुन्छ कुरा, छोडिदेऊ अहिले। कार्यक्रम सुरु हुन लाग्यो है।
वी पोखराका पदाधिकारी, संस्थापक सदस्यहरूमा म यस वी पोखराको सचिव दिनेश सुनारको हार्दिक नमस्कार। आजको यस कार्यक्रममा हामीले विशेष गरेर संस्थाको विधान र अभिमुखीकरण, जुन संस्थालाई पछिल्लो दिनहरूसम्म आवश्यक पर्ने कानुनका कुराहरूदेखि लिएर अन्य कुराहरूको विषयमा आज हामी कार्यक्रम गर्न गइरहेका छौँ। आसन ग्रहणतर्फ अगाडि बढ्न चाहन्छु। आजको यस कार्यक्रमको अध्यक्ष, सभा अध्यक्ष एवं वी पोखराका उपाध्यक्ष श्री सन्जु सुनारज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन कोषाध्यक्ष अहिले हुनुहुन्न। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन कार्य समितिका सदस्य श्री अन्तिम गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन कार्य समिति सदस्य श्री शिव थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन कार्य समिति सदस्य विनोद बसेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन कार्य समिति सदस्य श्री डाक्टर सागर थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन कार्य समिति सदस्य श्री रविन्द्र भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन आजका यस कार्यक्रमका विशेष अतिथि वी पोखराका सल्लाहकार अधिवक्ता श्री विष्णुहरि पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन संस्थापक सदस्य श्री अमित गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन संस्थापक सदस्य श्री अशोक गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन कता जानुभयो दाइहरू? त्यसै गरी आसन ग्रहण गरिदिनु हुन संस्थापक सदस्य श्री हेमकुमार गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन संस्थापक सदस्य श्री वरदान थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन संस्थापक सदस्य श्री अजय गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन संस्थापक सदस्य श्री दावा छिरिङ शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन संस्थापक सदस्य श्री गणेश तिमिल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन संस्थापक सदस्य श्री लोकबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन संस्थापक सदस्य श्री प्रवीण थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन संस्थापक सदस्य श्री रावत तामाङ लोम्जाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन संस्थापक सदस्य श्री नारायण बहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुनको लागि संस्थापक सदस्य बाहेक अन्य यस वी पोखरामा सुरुवाती दिनबाट नै निरन्तर रूपमा अग्रसर भएर आज उपस्थित हुनुभएका भाइ विशेष भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन भाइ विकास गुरुङज्यूलाई हार्दिक, विकास होइन, विकास गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन भाइ मोहन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन भाइ आशिष थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन जीवन थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी आसन ग्रहण गरिदिनु हुन आजका हाम्रा विशेष अतिथिका सुपुत्र यस कार्यक्रमलाई विशेष सहयोगको रूपमा आइरहनु भएको छ, उहाँलाई म रिजान पौडेलज्यूलाई म आसन ग्रहण गर्न चाहन्छु। आजको यो कार्यक्रममा हामीले धेरै लामो समय अब नलिकन हामी मुख्य विषयमा प्रवेश गर्न गइरहेका छौँ र आजको यस कार्यक्रमलाई म अगाडि बढाइदिनु हुनको लागि आजको यस कार्यक्रमका विशेष अतिथि अधिवक्ता श्री डाक्टर सरी अधिवक्ता श्री इन्जिनियर विष्णुहरि पौडेल, जो यस उही पोखराका सल्लाहकार पनि हुनुहुन्छ। म कार्यक्रममा अगाडि बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजका यस कार्यक्रमका विशेष अतिथि एवं उही पोखराका सल्लाहकार अधिवक्ता इन्जिनियर श्री विष्णुहरि पौडेलज्यूलाई। अब भने आजको यस कार्यक्रमलाई म औपचारिक रूपले समापन गरिदिनु हुनका लागि उही पोखराका उपाध्यक्ष, आजका यस कार्यक्रमका सभाध्यक्ष श्री सन्जु सुनारज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
उहाँको के अरे कानुनी नाम भन्नुभयो, तपाईँले कानुनी नाम भन्नुभयो है, नागरिकताको नाम भन्नु।
सबैजनालाई नमस्ते। छोटो बोलौँ, धेरै काम गरौँ है। अब हामी पनि त्यस्तै गरौँ है। एकदम धेरै धेरै धन्यवाद विष्णु हरि पौडेल सरलाई, एकदम धेरै धन्यवाद। हामीलाई धेरै कानुनका कुराहरू सिकाइदिनु भयो। तपाईँहरू सबैजनालाई एकदम धेरै धेरै धन्यवाद आइदिनु भयो। अब यो कार्यक्रम यहीँ समाप्त हुन्छ। धन्यवाद।
के अरे उहाँ
ल मिटिङ भ्याइयो। चिया है, खोइ चिया। हजुर म चिया उठाएँ एउटा है।
ए हुन्छ दाइ, हुन्छ।
त्यसो त रिल होइन, म त भ्लगमा हाल्छु।
रिल बनाएको
लङ टाइम धेरै पछि भेट भयो तिमीलाई, एकछिन त्यो दोकानमा गएर भेट भएको थियो हामी है, त्यसपछि भेटेन नि है कारतुस।
कारतुसमा भेट्थ्यो।
ल मोहन भाइ पनि आइसक्यो। हामी फेरि हेमदाईको भान्सा घरमा आइसक्यौँ है।
तपाईँ एक्लै हो?
ऊ आउँदैछ गाडी लिएर,
यतै आउँछ। म पिपी चोक गएर आउँछु, म पिपी चोक गएर आउँछु।
गाडी घुमाएर आउँदैछ क्या। ओके ओके, भात खायो?
भात खाएको छैन, घरै आउँछु म।
हो मलाई त भात यहाँ छ भनेको कि।
हुन्छ अन्त म घरै बनाएको आउँछु अहिले म है।
ल मलाई त भात यहाँ हेमदाईकोमा बनाएको अरे होइन। केटाहरूले त खाइसक्यो, म एक्लै भयो फेरि खाने कि केटा सब त खाएर गएछ। बहिनी खायो तिमीले? तिमीले खायो? एक्लै भयो म है। आउँदैछ। आयो आयो हाम्रो हेमदाईहरू अनि डल्ला बदन गेडे अनि मामा ठोक्दैला फेरि मेरो स्कुटरलाई। होइन होइन सकियो बहिनी।
आयो रहेछ एउटा फेरि आएको छैन।
ल है मलाई खाइदिएँ है मामाहरूलाई डर खाएँ मैले। खतरा बनाएर भात हरियो डर हजुर मिठो बनाएर भोलि एक्लो हो क्या। ल एसीले डिस्टर्ब हाल्न लाग्दछ हामीलाई, एसी लगाइएको छ मामाले ए पछाडि। अनि हामी चाहिँ गाडीमा कहाँ जानु लाग्यो भन्दाखेरि चाहिँ गर्मी बढ्यो नि त, अनि स्विमिङ यस्तो फ्रेस हुन जानु लाग्यो हामी। फ्रेजन हिल भन्ने अस्ति नै हामी गएको ठाउँ छ, दामी छ ठाउँ। तपाईँहरूलाई पनि देखाउँछु, हामी पनि जान्छु, पौडी पनि खेल्छु है। झ्याप्प लाएर ल हामी आइसक्यो है। ल यही हो हाम्रो फेजन हिल भन्ने ठाउँ चाहिँ है। अहिले यहाँ देखाइन्छ कस्तो देख्छ भनेर। यो चार्जर लिएर जानुपर्छ क्या। ल यो पनि टिकटक भिडियो हो। ल है ल यहाँबाट यस्तो छ कि सिन। ए स्विमिङ पुलमा त पानी भर्दै रहेछ नि त यार, पानी भर्दै रहेछ।
खेल्दिनँ।
यो पामेको साइड हो यताको देखेको है सब। ल अब यहाँ चाहिँ हामी त्यहाँ नेचुरल पानी के भन्छ अरे, के भन्छ अरे, खोलाको पानी भन्छ कि के मूलको पानी हो कि त्यहाँ भएको। उता जाउँ एकछिन, त्यहाँ पनि हेरिदिउँ न।
यहीँ खेल्न ठिक छ नि।
होइन माम, उता फेरि उस हो नि त, हुन त पानी त सेम हो, यहाँको पानी र पानी त्यो भएको पानी सेम त हो नि है।
यहाँ गहिरोमा खेल्नु पऱ्यो नि, त्यहाँ यस्तो बसेर होला नि।
उहाँको चिल छ कि मामा फेरि उहाँ चिल छ नि।
बाथ टाइपको हो कि, तर उहाँको बाथ टाइपको हो नि त।
अँ
यो चाहिँ चुइँ पानी टाइपको। त्यो यहाँ पानी
के ठ्याक्क आउने बित्तिकै पानी छलालल्ल भइरहेको। अँ स्याम्पू मान्छे हेरेर आउने भन्दा बरु अहिले लिएर जानु ठिक होला जस्तो लाग्यो।
लास्टै पिसाब चापेको कि मेन पिसाब फेर्नु
अहिले फेरि फर्किनुपर्छ वहाँबाट यार। मामा फर्किन्छ अरे, ल ठिक छ।
म त मरेँ नि।
बोडी फर्किन्न अरे।
यहाँ है
ए केटा हो, हामी यहाँ आएको त पानी त सुक्खा राम्रो गर्दै रहेछ नि त यार। ल यहाँ ताल हुन्थ्यो नि मामा, यहाँ यस्तो दामी पोखरी हुन्थ्यो नि, टाइप साइप हान्न मिल्थ्यो कि यहाँ।
सुक्खा राम, यहाँ पानी हुन्थ्यो,
यहाँ हामी पहिला नि आएर भिडियो बनाएको थियो कि मामा, त्यति त दामी थियो।
पानी बर्खा लागिसकेको छैन नि त यहाँ।
यो पिङ छ यसरी झुल्ने,
अब पानी झुन्ने बेला भयो होला नि।
पानी कम आएर नै हो कि सानो खा नि त। यस्तो जाम उतै स्विमिङ पुलमै जाम।
यतै दाइ भनेको।
ल यहाँ चाहिँ पानी सुक्खा रहेछ, देखिहाल्यो नि पछाडि। अब यहाँ हामी बेखालमा आउनु पऱ्यो यार, यस्तो ऱ्याक भयो। अब स्विमिङ पुलमै डाइभ हान्छु। कति खस्यो यो कपडा पनि झ्याउै लाएर आउने। हामी चाहिँ अब स्विमिङ पुलमा खेल्ने कुरो भयो। यहाँनिर बाँस पनि यस्तो जाने फोटोसोटो खिच्ने ठाउँ त थियो कि अरे। आजकल यहाँ कोही पनि नआउँदो रहेछ नि, थाहा पायो है।
हजुर
ओ मामाले त के भेट्यो यस्तो
यो नेचुरल चिज
औँसीली औँसीली है मामा, सही होला।
सही बुझेर चाहिँ
ए पानी आयो त्यहाँनिर, कति ठुलो आएको हेर्नु न। ए भर्खरै आयो पानी त यार, भर्खरै आएको यार। हामी उतै जाऊँ भयो तर है। जाऊँ मामा, छोक्नु पनि धेरै केटाकेटी जस्तो नहुन्न तपाईँ, भर्खरको सानो सानो केटाकेटी जस्तो हुने यार मामा त यार।
यहीँ रहेछ। म साइडको
आउनु है आउनु, यहाँ भूत पनि आउँछ फेरि, भूतले लैदिएला फेरि थप्ने भूतले टिपेर सुनिनु होला मामाले के भन्यो भने मामै भूत जस्तो देख्छ होला नि। आउनु मामा, ए घाम घाममा यार। ल हामी यही स्विमिङ पुलमा खेल्न पाउने भयो यार। यसो झन् झर्नातिर गएर अब आउँछ अहिले तिनीहरू आउँछ।
त्यो सोध्नु पर्ने होला नि।
तिनीहरू यहाँ भाइ हो नि त, नचिनेको भयो कि एउटा कुरो, चिनेकै भाइ हो।
म पनि यो रुममा बसेको थिएँ कि अघिल्लो फेरि
हो कति लेख्यो तपाईँहरूको रुममा?
भैया मैले तिरिनँ 23-24 हजारको बिल आएको थियो।
23-24 हजारको।
होल खाएको त 5-6 जनाले।
ओ यो त कपडा पनि फुकालिदियो त।
अस्ति नै एकचोटि म
ल है ल ल डाइभ हानिहाल्ने हो। ल म नि हानिदिन्छु
आरामै हुनुहुन्छ।
हजुर एकदम ठिक छ नि।
हामी चिन्यौ नि हामीलाई, के चिनेन?
किन नचिनी, चिनिछु नि।
ल खुसी लाग्यो ल।
अझै हालेको पानी चाहिँ फ्रेस होइन, नभएको पानी हो कि।
हाम्रो यो पोखरा फलो गरेपछि गरेको नि त भाइ हो।
गरेको मैले दाजु हेरिरहेको छु, म सबै हेर्छु।
ल केटाहरूलाई यसो भन्नुपर्छ है, सपोर्ट गर्नुपर्छ है।
हजुर अनि एकदम सपोर्ट गर्नु पर्यो
मैले बाबुको यहाँ टिकटकमा नि सधैँ लाइक दिइराख्छु
सपोर्ट गर्न पर्यो सबले।
अब तिम्रो कतिवटा
त।
हजुर हजुर हजुर, हाम्रो त यो त सराङको त 18 नै भयो नि।
पर्छ वडा? ए 18मा माहौल बनाउनु पऱ्यो नि त, मिटअप गर्नु पऱ्यो अब है।
हजुर हजुर एकदम हजुर। हो मैले हेर्छु, सबै हेर्छु दाजु,
एउटा कोअर्डिनेटर भएर 18को एकजना कोअर्डिनेटर को छ यसो क्यापेबल भएको,
भान्जे हजुर यतापट्टि गर्दा चाहिँ कति थिएन।
होइन एक दिन मेरो त यो लामो छ नि त, यसले छेकिन्छ कि
अनि उसलाई चाहिँ अब कोअर्डिनेटर बनाएर समन्वय गरेर आज हाम्रो बोर्ड मिटिङ थियो।
अनि भित्रको त निका ए
बोर्ड मिटिङ एउटा
छेकिन्छ कि यसले।
यस्तो यही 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 उ जस्तो छ त स्विमिङ लाउने जस्तो
हाम्रो बुँदा हुन्छ नि त, संविधान के लेखेको छ हाम्रो होइन, त्यो अनुसारले चाहिँ के भन्छ अरे मामा त्यसलाई विधान के नेपाली फेरि
विधान।
ए हजुर हजुर
भएन हो, त्यो विधानको पेपर कोअर्डिनेटरलाई दिएपछि अनि त्यो अनुसारले चल्ने कि त्यहाँ विधानमा के के गर्न मिल्छ के के गर्न मिल्दैन होइन।
हजुर हजुर हजुर
18 गते गरिहाल्नु है भाइ।
हुन्छ त्यो ल हस् हुन्छ नि दाजु।
तिम्रो नम्बर लिएर जानु पऱ्यो।
अरू के पर्छ मेनुहरू पठाइदिनु हजुर, के चाहिन्छ?
मेनुहरू त भात आएको
हो हो ल हस् हुन्छ, के चाहियो
भर्खरै भाषा लाग्यो।
ए
भने यस्तो भाइ भन्नु न, म भन्छु नि है।
हुन्छ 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 हुन्छ
एउटा सिङ्गल सर कफी पठाउनु। अँ भान्जाहरू यहीँ राख्नुहुन्छ, म
ल ल ल
है ठिक हो।
ल यहाँ चाहिँ यस्तो स्ल्याक्स लाएर पौडी खेल्न पर्ने रहेछ गाइज केटा हो है।
अँ
अब यो ट्र्याक त फुकालिदिउँ न है, नयाँ हो है फेरि कट्टु फेरि केटाहरू सेकेन्ड ह्यान्ड भन्दाखेरि युज गरेको।
ए मेरो बक्सर त कस्तो कस्तो देखेको,
मलाई त ठुलो हुन्छ क्या हो,
मलाई त डेन्जर टाइट भइरहेको।
गोजी पनि रहेछ यार, तेरो मन छ गोजी गोजी रहेछ त्यसमा त यार। कता गयो त्यो बहिनीहरू? यहीँ गर्दै फेरिदिने हो क्या, ढुक्क फेरिदिने है।
फेरि जिल्ला होला
यो यार चेन त अगाडिको रहेछ यसको त यार, यस्तो खालको त्यो रास्ता रहेछ यार।
यो। यही एरियल एन्टिना लाउनु पर्ने हो।
ल डाइभ हानिदिन्छु है त म पहिला।
म भिडियो गर्छु।
दामी चिसो छ मामा पानी यार। आउनु तपाईँ पनि यार।
भयो भयो।
Get that clear. Now I got a better hustle, so I'm getting better bread. But my girl better is, so she give me better head. You think about getting down with me, you better keep with a scrape. Case is closed, but let's face it, baby, that's the way ish goes. Probation is no vacation.
Symbols heaven in the headline. Hell, be loud, street quiet, sing my name like a wartime vow. Right. Final chapter. Yeah. In the gravel and the heat. Rules don't bend, they don't break. They on it. Quiet ones last, they listen, then learn. They stack small.
Rara रे नाम तारा।
तारा
तारा कम कम कम।
के डेन्जर हेरेको के
ए यस्तो मजाको रहेछ तारा। त फोटो खिच्छ मैले। पक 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 पक। लाउनु त लाउनु त लाउनु।
भिडियो गरिदिन्छु है।
यता यता त्यहाँ त फेरि सुतिहाल्दो रहेछ कि अल्छी रहेछ यार यो यार।
अल्छी होइन के यो एकदम ऊ हो के यो यसले त सबैसँग उ गरेछ नि।
तारा यसको थोपडा हेर्न थोपडा।
तारा तारा ओ यति डेन्जर रिसाएको गरेको तारा।
ल जाम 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 मामा।
मेरो नै हानिदिन्छ एउटा।
ल युट्युबमा जान्छु। अर्को उस हान्ने यो युट्युबको लागि भयो, टिकटकको लागि हान्ने, टिकटकको लागि।
ए अर्को टिकटकको लागि हाल्नु।
ल
यतिकै सुस्त
यो तारा त पछि लाग्यो नि तपाईँहरूको। ल भाइ जान्छ है,
फेरि फेरि आउँदै गर्नु।
आइहाल्छु नि भाइ यार है। ल पानी परेको नभए बस्थ्यो एकछिन है। ल भाइ यता हो। ल भाइ, ल भाइ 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 भाइ। पानी पऱ्यो केटा हो, पानी पऱ्यो। दौडे दौडे दौडे। पानी पऱ्यो केटा हो, पानी पऱ्यो। यस्तो पनि खेल्दैछ कि अझै यहाँ स्विमिङ गर्दैछ कि। ठाउँ त दामी छ है स्विमिङ गर्नुको लागि। पानी पऱ्यो कि नत्र हामी अझै एकछिन बस्थ्यो। पानी पऱ्यो, अब एकछिन उता अझै पार्क छ क्या त्यहाँ, त्यहाँ गएर बस्छु है हामी एकछिन अझै। ए कस्तो गर्मी भयो कि भित्र आएको त है। यहाँनिर अडाउनु राख्छ चारैतिर मोबाइल अडाउने ठाउँ राख्न पर्ने क्या मैले। अब यहाँ आइसक्यो तालको छेउमा चाहिँ, त्यहाँबाट फेरि हिलबाट चाहिँ हामी फर्केर आइसक्यो पानी परेर नि त।
घरमा
अनि यहाँ चाहिँ फेरि खाजा खानको लागि खाजा के हुन्छ होला खाना, यस्तै हेर्नुपर्छ यहाँ पनि।
ए शनिबार कति बज्यो?
मोमो चाउमिन बाहेक अरू के खान मन लाग्दैन है, बर्गरै खानु मन लागेको छ है।
5 घन्टाको फरक रहेछ है।
भात तानेर यहाँ सानो केटाहरू
मेनु देखाइदिउँ न, मेनु यहाँको मेनु
त्यसलाई भेट्दै भेटेको थिएन कि त पहिला?
के के पाइन्छ हेरौँ है। पानी डेन्जर गरेछ है, खत्रै बढिया पानी छ। उताको छाल देखाइदिन्छ मैले जुम गरेर। छालहरू मैले आँखाले त देख्छु, क्यामेरामा देखिन्छ कि देखिन्न। अब सेतो सेतो टल्केकोहरू सब छाल हो कि, उज्यालो आएन क्या, अलिक नआउँदो रहेछ यहाँबाट। यहाँ देखिन्छ होला यहाँ देखिन्छ यस्तो केटाहरू चाहिँ यता। खाजा खाजा बर्गर काटेको एउटाले ठिकै रहेछ। ल स्यान्डविच पनि आइपुग्यो केटा हो। ल म खान्न मामा, तपाईँहरू खानु। अँ म भयो है, भयो त्यत्रो भात खाएको। ए तेल त जति पुग्यो फेरि, म त भयो। ल हामी यहाँबाट पनि चल्ने कुरो भयो, यहीँ हो कि यो ठाउँमा पानीले गर्दा केही देखिएको छैन होला। हामी त घरतिर फर्कियो है। पानी चाहिँ मस्त देखिन्छ बाहिर मोबाइल भिडियो पानी परिरहेको छ, मस्त देखेको छैन होला है पानी चाहिँ। परेको कि डेन्जर परेको कि।
जिरोहरू के
अँ यता जाने हामी। ल ठिक छ, जाम जाम यताबाट जाम।
जनार्दनी नोकर हान्दै
ल, हाम्रो दिनेश सर पनि आएर खाजा खाइसक्नु भएको छ है।
धेरै पछि आज मलाई खाजा खाने मुड आएको, सही चोइस गरेछु मैले।
धेरै अनि उता हाम्रो गोविन्द सोल्टी पनि हुनुहुन्छ फेरि पछाडि। ल ल सोल्टी, ल ल ल मामा, अनि तपाईँ नखाने यी अब कस्तो हाई गऱ्यो अब पऱ्यो क्या। हामी चाहिँ यहाँ क्याफे the है, क्याफे दिमा अहिले चाहिँ कहाँ सर्या सरेछ, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ। अहिले अब चाहिँ इन्डै गर्नु पर्ला।